हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. म मन्जु जिमी। आज चाहिँ हामी फिस करी बनाउँदैछौँ। प्लिज हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
माछाको ग्रेभी बनाउन लागिरहेछौँ। यसमा हामीले बेसार, नुन, तेल, कागती लगाएर यसलाई मोलेर अहिले ठिक्क पारेछौँ। अब यसलाई हामीले यसलाई रोस्ट जस्तो यसलाई बनाउँछौँ पारेर, अनि भरे तपाईँहरूलाई फेरि यसको हामीले ग्रेभी यसको रस राखेको बनाएर फेरि देखाउनेछौँ। अब हामीले अघि फ्राई गरेको माछालाई चाहिँ ग्रेभी बनाएर खानको लागि हामीले यहाँ मसला तयार गरेका छौँ। लसुनको पेस्ट हो, यो अदुवाको पेस्ट हो, यो मसिनो काटेको एउटा ठुलो प्याज हो, अनि यो जिरा र धनियाँको ग्रेभी बनाएको यो पिसेको हो। यो अलिकति यो ग्रेभीको लागि हामीले चाहिने यो टमाटर हो। माछामा एकदमै नभई नहुने चिज भनेको तोरी पनि हो। तोरीलाई पनि पिसेर हामीले यहाँ अलिकति तयार पारेको छौँ। त्यस्तै गरेर माछाको लागि पकाएर अलिकति कलरिङ आओस् भनेर हामीले यहाँ काश्मिरी मिर्च पनि हामीले तयार गरेको छौँ। अनि सबै कुरा पकाइसकेपछि त्यसमा लास्टमा लाउनको लागि हामीले हरियो धनियाँ पनि तयार पारेको छौँ। अब फेरि पकाएर हामी तपाईँहरूलाई यो देखाउनेछौँ।
ओके, यहाँ पनि रेडी। Fish is fishing. तर मैले एउटा कहाँ मेरो साथीले भनेको उनीहरूको घरमा त यस्तो नगरिकन सिटी लाउँछन् डाइरेक्ट।
त्यो पनि हुन्छ, तर सिटी लाउँदैन, त्यसो हुँदैन, त्यो चाहिँ तेल नगरी।
यहाँ छ भेजिटेबल, भेजिटेरियन, यो हो फिस।
हामी अघि फ्राई गरेको माछालाई ग्रेभी बनाउने तयारीमा छौँ। त्यसको लागि अघि हामीले ग्रेभी गरेर उब्रिएको तेललाई नै हामीले यहाँ त्यो ग्रेभी गरेको तेललाई नै हामीले यहाँ युज गर्दैछौँ।
फ्राई गरेको तेललाई
जे होस्, फ्राई गरेको तेललाई हामीले युज गरिरहेछौँ। अब त्यसको लागि अब यो हाम्रो कराही तातेर तेल पनि तात्यो भइसक्यो। त्यसको लागि अब अलिकति हामीले यसमा स्वाद आउनुको लागि थोरै जिरा यसरी फुराइदिएका छौँ। जिरा पस्दा यहाँ अघि हामीले यहाँ तयार पारेर राखेको मसलालाई यहाँ हामी अब फेरि युज गर्छौँ। त्यसको लागि अब यहाँ यो जिरा फुरिसकेको छ। अब हामीले यो प्याजलाई हल्का ब्राउन हुने तरिकाले यहाँ भुट्नेछौँ। यहाँ अब हामीले यहाँ यसलाई हल्का रातो हुने दिने, यसलाई बेला बेलामा चलाइ पनि रहनुपर्छ, नभए एकपट्टि अलिक कालो भएर जान्छ।
खोइ त
अब हामी यसमा हामीले मसिनो गरेर काटिरहेको
अब हामी
होइन, अलि राम्रो क्यामेरै चाहिन्छ।
दुई तिनवटा प्याज,
बडा कटा हुआ प्याज,
औ त्यो टमाटर त रातो देखिए होइन मजाले
टमाटर पनि यहाँ लगाइरहेछौँ।
हो कि होइन? त्यो ब्राउनिस रातो देखिरह।
टमाटर पनि चलाउँछौँ।
अब आइफोन होइन नि त,
आइफोन लिएर आऊ नि त तिम्रो। अनि
टमाटर पनि अलिक छिटो गलोस् र अलिकति स्वादिलो होस् भन्नको लागि हामीले आफूलाई स्वाद अनुसारको र हामीलाई यसलाई चाहिने ग्रेभी अनुसारको यहाँ नुन पनि लगाइरहेछौँ।
त्यो फोटो चाहिँ खिच्न भ्याउँछ?
र नुनले गर्दा अलिक छिटो पनि टमाटर गल्छ।
अलिक राम्रो क्यामेरा चाहिने रहेछ।
गल्ने गर्छ।
टक्क एउटा क्यामेरै किन्नु नि हौ, पैसा लगाएर 50-60 हजार लाग्छ दामी हुन्छ त होइन? फोटो पनि खिच्न हुन्थ्यो अनि हामीले।
अब
अब हामीले यो टमाटर पनि अब पाकेरै तेल छोड्न लागिसक्यो।
ऊ त्यो ल्याउ त चपिङ बोर्ड बाबु, त्यो चपिङ बोर्ड ल्याउ त।
यहाँनिर यसमा अघि हामीले फ्राई गरेको माछामा पनि बेसार लागेकोले त्यति धेरै बेसार लगाएको छैनौँ। यहाँनिर यो अब अहिले यो टमाटरले र काश्मीरी मिर्चले पनि यसलाई कलरिङ देखाउने भएर हामीले खासै अघि युज गरेको हुनाले बेसार लगाएको छैनौँ। अब अघि हामीले यहाँ पिसेर राखेको माछालाई ग्रेभीको लागि नहुने नहुने यो तपाईँहरूले रायो तोरी जे भए पनि पिसेर बनाउन सक्नुहुन्छ। अब यसलाई हामीले यहाँ पनि लाएर एकछिन पकाउँछौँ। यो अलिक पाक्नुपर्छ, नभए यो पनि फेरि तपाईँहरूलाई काँचै यसको बास्ना आउनुछ, टेस्ट अलि हुन्छ।
टेस्ट आउँछ,
यसलाई पनि पाक्ने गरी एकछिन पकाउनुहोस्। यसलाई चलाई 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 पकाउनुहोस्। हामीले हालेको सबै पाकेर रेडी भइसक्नु लागेको छ। अब यसमा अलिकति कलर दिनेको लागि यो हामीले कश्मीरी मिर्च पनि युज गर्दैछौँ। यसमा हामीले खोर्सानी चाहिँ युज गरेको छैनौँ। हाम्रा साना साना बच्चाहरू छन्, नानीहरू छन्, त्यही भएर उनीहरूलाई कश्मीरी मिर्च भने पिरो हुँदैन,
अनि नाममै कश्मिरी मिर्च छ,
त्यति पिरो हुँदैन।
कलर मिर्च हो त्यसो नि।
यो पिरो हुँदैन। कलर, यसलाई चाहिँ कलर मिर्च भन्छ, यो कलर हुन्छ।
होइन, कलरै हो।
अलिक माथिबाट देखाउ न हौ।
अनि नबोल्नु, उता बोल्ने बोलिरहेको छ, भिडियो रेकर्डिङ आएन।
उयस्तो आयो पाएको।
अब हामीलाई यसमा चाहिने भनेको हामीले कति मात्रामा चाहिँ हामीले यसलाई रस बनाएर ग्रेभी बनाउने, त्यही अनुसारले हामीले यसलाई पानी युज गर्छौँ।
तातो पानी।
यसमा मैले अघि नै पानी तताएर रेडी बनाएर राखेको छु, त्यसैले यही पानीलाई मैले युज गर्दैछु।
त्यति गरी चाहिँ बरु गरेर उठाइदिएको है।
यो कतिसम्मको यसलाई ग्रेभी बनाउने भन्ने तपाईँहरूमै पनि भर पर्छ, कतिजना जान्नुहुन्छ, कतिजना आफ्नो घरमा फ्यामिली हुनुहुन्छ, त्यही अनुसारले बनाउनुहोस्।
अब फेरि घटाउ, बढाउ बढाउ। अब चाहिँ बल्ल अलिअलि कलर देखिँदैछ।
मैले चाहिँ अब यति हालेको छु। हामी चाहिँ छौँ अलिकति फ्यामिली 7-8 जना जति भएको छौँ अहिले हाम्रो त्यो तिहारको मारमा।
10 जना हो, ए 11 जना।
बोकेर ल्याएर।
होइन, साना सानालाई त्यति साह्रो खाँदैनन् उनीहरूले। अब यसलाई अलिकति एकछिन उम्लिन दिनु, अलिकति यसले पानी
पानी र तेल छुट्याइँदैछ।
अब तेल छुट्टिन अलिकति होइन, उम्लिन थालेपछि यसमा हामीले फ्राई गरेर राखेको माछालाई त्यहाँ मिक्स गरिदिनेछौँ।
हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। Bye bye.